काठमाडौँ महानगरपालिकाका मेयर बालेन् शाहलाई मिल्यो सबैको साथ, गरे यति ठुलो घोषणा। पार्टीले मन्त्रीबाट हटाउने भएपछि प्रेम आले पुगे पार्टी कार्यालय। देउबालाई अमेरिका भ्रमण अगावै सत्ताबाट हटाउने खेल भयो सनसनीपूर्ण खुलासा। कलाकार दीपकराज गिरीको टिप्पणी, मन्त्रीहरू झाँक्री आले र श्रेष्ठ जनताको काममा सिरियस देखिन्थे। अन्तत अभिनेता पल शाहको बारेमा आयो सनसनीपूर्ण खबर, पल शाहलाई यसरी निकालिँदै। प्रकाशको पोस्टर सार्वजनिक गर्दै प्रदीप खड्काले भने कलाकारिताप्रतिको दृष्टिकोण नै फेरियो। दर्शकबिन, आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। देशभर रहेका होन्डा सोरुमले सोरुममा रहेका शौचालय सार्वजनिक प्रयोगका लागि खुला गरेको छ। यसभन्दा अघि सोरुमले कर्मचारी तथा ग्राहकका लागि मात्र प्रयोग भएको शौचालय अब सर्वसाधारणले समेत प्रयोग गर्न पाउने भएका हुन्। हाल देशभर होन्डाको 107 सोरुम रहेका छन्। शुक्रबारदेखि सोरुम डिलर र सब डिलर गरी सबै स्थानमा रहेका शौचालय निशुल्क शौचालयको रूपमा सुविधा दिएको कम्पनीले बताएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन् शाहले काठमाडौँका विभिन्न ठाउँमा रहेका होटल, रेस्टुरेन्ट तथा पेट्रोल पम्पका शौचालय सार्वजनिक प्रयोजनका लागि खुला गर्ने निर्णय गरेसँगै शाहको निर्णयमा समर्थन जनाउँदै सबै व्यवसायले आफ्नो प्रयोजनका लागि प्रयोग गर्दै आएको शौचालय निशुल्क शौचालयको रूपमा खुला गरेका छन्। दर्शकबिन, अन्ततः पछिल्लो समयमा बालेन् शाहको चर्चा निकै चुमिएको छ। यस्तै नेकपा एकीकृत समाजवादीले आफ्ना मन्त्री फिर्ता बोलाएर मन्त्री परिषद सदस्यका लागि नयाँ व्यक्ति पठाउने तयारी थालेको छ। एकीकृत समाजवादीको शनिबार बसेको सचिवालय बैठकमा मन्त्री भएकालाई फिर्ता बोलाउने विषयमा छलफल भएको छ। यो सँगै अहिले उक्त पार्टीबाट सरकारमा रहेका मन्त्रीहरूको भने दौडधुप सुरु भएको छ। पार्टीले मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेपछि अहिले पर्यटन मन्त्री प्रेमबहादुर आले र स्वास्थ्य मन्त्री विरोध खतिवडा पार्टी कार्यालय पुगेका छन्। उनीहरू पार्टीको निर्णयबाट असन्तुष्ट छन्। यही कुरा अध्यक्ष माधव कुमार नेपाल सामु राख्न उनीहरू पार्टी कार्यालय पुगेको बताइएको छ। उनीहरूको स्थानमा पठाउने व्यक्तिको नाम टुङ्गो लगाउने जिम्मा अध्यक्षलाई दिएको आइतबारको बैठकपछि पार्टी उपमहासचिव गङ्गालाल तुलाधारले बताएका छन्। 6 महिनाका लागि भनेर पठाएका उनीहरूलाई फिर्ता बोलाउँदा कसैको मन दुखाउन नहुने बताउँदै उनले पार्टीको निर्णय सबैले पालना गर्नुपर्ने बताएका छन्। बैठकमा पार्टीबाट मन्त्री परिषद सदस्यका विषयमा समीक्षा हुने र उनीहरूलाई बोलाउने विषयमा छलफल भएको जानकारी दिएका उनले अब कसलाई पठाउने भन्ने विषय टुङ्गो लाग्ने जिम्मा अध्यक्ष माधव कुमार नेपाललाई दिएको जानकारी दिएका छन्। मन्त्रीहरू 6 महिनाका लागि भनेर पठाएका थियौँ, अहिले 6 महिनाभन्दा बढी भइसक्यो। उहाँहरूसँग शीर्ष नेताहरूले छलफल गरी समझदारी गर्छौँ, उनले भने। उहाँहरूलाई पार्टीले पठाएको हो, पार्टीले फिर्ता बोलाउँदा आउनुहुन्छ, पार्टीको निर्णय सबैले मान्नै पर्छ। एकीकृत समाजवादीबाट मन्त्री परिषदमा एक राज्य मन्त्रीसहित 5 जना मन्त्री छन्। नयाँ मन्त्रीमा भने बेदुराम भूषाल, मेटमरी चौधरी, जीवनराम श्रेष्ठ लगायतको नाम चर्चामा रहेको छ। अभिनेता पल शाहको रिहाईको माग गर्दै जनताहरू सडकमा उत्रिएका छन्। 3 महिनासम्म अभिनेता पल शाह नछुटेपछि सडकमा आन्दोलन गरिरहेका छन्। पल शाहको पक्षमा बोल्दै यदि पल शाहलाई कानुनले नछोडे पनि जेलबाट झिकेर ल्याउने महिलाहरूले बताएका छन्। अहिले पल शाह बिना चलचित्र क्षेत्र नै सुनसान रहेको बताउँदै अब पल शाह केही दिनमा नछुटेपछि आन्दोलन गरेर पनि पल शाहलाई बाहिर निकाल्ने अभिव्यक्ति दिएका छन्। आज आन्दोलनमा उत्रिएको टोलीले पल शाहका लागि ज्यानको बाजी लगाउन पनि आफू तयार भएको बताएको छ। पल शाह घटनामा करोडौँ पैसाको चलखेल भएको पनि बताएका छन्। जब पैसा आउने मान्छेलाई पनि त्यसरी फसाइन्छ भने हामीहरू जस्ता गरिब जनतालाई कहिल्यै न्याय नमिल्ने उनीहरूको भनाइरहेको छ। पल शाहको तस्बिर टिसर्टमा राख्दै नेपालमा कानुन नभएको उनीहरूको तर्क रहेको छ। नाबालिग भनिएकी गायिकाले नै बयान फेरिसकेपछि के कारणले पल शाहलाई थुनामा राखिएको छ त, उनीहरूले प्रश्न गरे। आक्रोशित देखिएका जनताहरूले अब चाँडोभन्दा चाँडो पल शाहको रिहाईको माग अगाडि सारेका छन्। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले असारमा अमेरिका भ्रमण जाने खुलिसकेको छ। भ्रमणको औपचारिक घोषणा हुन मात्र बाँकी छ। देउवाको भ्रमण प्रधान सेनापति परशुराम शर्माको भ्रमण लगत्तै हुनेछ। शर्माको भ्रमणको मिति तय भइसकेको छ। देउवाले अमेरिका भ्रमण गर्ने मिति नजिकै गर्दा गठबन्धन सरकारमा कम्पन आइसकेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरू प्रचण्ड, माधव कुमार नेपाल आफूहरूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको बताइरहेका छन्।
देउबा प्रधानमन्त्री बन्दा माधव कुमार नेपाललाई चुनावी सरकारले 6 महिना प्रधानमन्त्री बनाउने भद्र सहमति भएको चर्चा पनि छ। त्यसो हो भने असारमा देउबा माधव नेपाललाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने अवस्था आउन सक्छ। यसको पुष्टि हुन सकेको छैन। देउबाले भद्र सहमति बनेको हो भने पनि अमेरिका भ्रमण नगरी पछि हट्ने सम्भावना छैन। माधव नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको भन्नु आफैमा गम्भीर विषय हो। अर्कोतर्फ प्रचण्डले पनि यसै विषय उठाएका छन्। गठबन्धन तोडेर कम्युनिस्ट एकता गर्ने प्रयास पनि नभएको होइन। नेकपा माओवादी केन्द्रका तेस्रो तहका नेताहरू यसमा लागेका छन्। यो सजिलो भने छैन। पछिल्लो समय बाह्य शक्ति नेपाल मालामाल भएको प्रतिस्पर्धाले परिस्थिति रोचक मोडमा पुर्याएको छ। चीनले पनि अमेरिकाको बढ्दो प्रभाव सामना गर्न खोजेको छ। यी दुई देशको प्रतिस्पर्धाले आन्तरिक राजनीतिक सत्ता सङ्घर्षका रूपमा प्रकट हुन थालेको छ। एकतर्फ कम्युनिस्ट एकताको प्रयास चलिरहेको छ। यो प्रयास अन्तर्गत देउबालाई सत्ताबाट हटाएर कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री बनाउने रणनीति देखिन्छ। अर्को प्रयास भनेको सत्ता गठबन्धन कायम राखेर देउबा प्रधानमन्त्री भएर चुनावमा जाने हो। यसैगरी हास्य कलाकार दीपकराज गिरीले मन्त्रीबाट फिर्ता हुन लागेका तीनजना मन्त्री जनताले काम गम्भीर देखाएको सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका छन्। कलाकार गिरीले सहरी विकास मन्त्री रामकुमारी झाँक्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णबहादुर श्रेष्ठ जनताको काम गर्नुपर्छ भन्नेमा गम्भीर रहेको बताएका छन्। सत्य बोल्नुपर्छ मन्त्री पदबाट बिदाई हुने काममा रहेकी रामकुमारी झाँक्री, प्रेम आले र कृष्ण कुमार जनताको काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ श्रेष्ठ देखिन्थे है। यस्तै प्रदीप खड्काले अभिनय गरेको फिल्म प्रकाश भदौ 10 गते प्रदर्शनमा हुने तयारी भएको छ। यसै साता रिलिज भएको फिल्मको टिजरले सकारात्मक प्रतिक्रिया पनि प्राप्त गरेको छ। आइतबार फिल्मको आधिकारिक पोस्टर लन्च गरिएको छ, जसमा प्रदीपको कर्णाली लुक्स चित्रण छ। पोस्टर सार्वजनिक गर्दै अभिनेता खड्काले यो फिल्ममा काम गर्दा आफूले कला र कलाकारितालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको बताएका छन्। प्रदीपको यस्तो स्वीकारोक्ति यस्तो समयमा आएको छ जति बेला उनले अभिनय गरेको अर्को फिल्म प्रेमगीत 3 प्रदर्शनको तयारीमा छ। उनी लेख्छन्, यो चलचित्रमा काम गर्ने क्रममा कला र कलाकारिताप्रति हेर्ने दृष्टिकोणमा नै परिवर्तन आएको छ। एउटा पात्र मार्फत सम्पूर्ण कथा नै जीवन्त हुन सक्छ भन्ने मान्यतालाई आत्मसात गर्दै पात्रलाई न्याय गर्न उसको वस्तु स्थितिदेखि भावनाहरू समेतलाई बुझ्ने हेतुले मैले जुम्लेली लवज सिक्नेदेखि पात्र अध्ययनका लागि चलचित्र कार्यशालामा कैयौँ दिन बिताएको छु। उनी अगाडि लेख्छन्, सोही क्रममा एउटा कलाकारको पात्र र कलाकारितालाई कसरी लिनु पर्दछ भन्ने मेरो सोचमा नयाँ आयाम थपिएको मैले महसुस गरेको छु। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।